आज हामीले एउटा कुकुरको फिल्म लिएर आएका छौँ। एउटा सानो बच्चा र एउटा कुकुरको कथा। यो फिल्मले तपाईलाई भावुक बनाउनेछ र पक्कै तपाईको सोचलाई पनि बदल्नेछ। अब आउनु सुरु गरौँ। यो सूर्यमुखी फूल देखाउँदै यो फिल्म सुरु हुन्छ। बाहिर एकदमै ठूलो पानी परिरहेको छ, बर्सात भइरहेको छ। भर्खरै त्यहाँ एउटा कुकुरले बच्चा जन्म दिएको छ। त्यही झरीको बीचमा एउटा बस आफ्नै गतिमा अगाडि बढिरहेको छ। बसभित्र एकजना महिला कराइरहेकी छिन्। त्यहाँ बच्चा जन्मिन लागेको छ। व्यथाले उनी कराइरहेकी छिन्। उसको श्रीमानले उसलाई समातेर बसेको थियो। बसमा अरू यात्रुहरू पनि थिए। महिला कराइरहेकी थिइन्। कति समयमा हामी त्यहाँ पुग्छौँ? कराउँदै उसले ड्राइभरलाई सोध्छ। हामी पुग्न लागेका छौँ, ड्राइभरले भन्छ। अर्कोतिर कुकुरलाई देखिन्छ। उसले बच्चा जन्म दिएको छ। उसले बच्चालाई माया गरिरहेको छ। त्यो बसमा एकजना महिला थिइन्। उनले भन्छन्, म नर्स हुँ, तपाईँ हस्पिटलमा कल गर्नु, म यहाँ केही सहयोग गर्छु। उता भर्खरै बच्चा जन्म दिएर केही शान्त भएर त्यहाँ कुकुर बसिरहेको छ। त्यो बर्सात अझै रोकिएको छैन। केही बेरमा उनीहरू हस्पिटल पुग्छन्। ती महिलाको अपरेसन सुरु हुन्छ। डाक्टरहरूको केही बेरको प्रयासपछि यो संसारमा एउटा बच्चाले जन्म लिन्छ। ती महिलाको छोरोले जन्म लिन्छ। यसरी प्रकृतिले एउटै समयमा यतातिर यो मानिसको बच्चा जन्म दिन्छ र उतातिर त्यो पशुको बच्चा जन्म लिन्छ। एउटै समयमा उनीहरू संसारमा आए। तर यो आमा भन्ने कुरा सबैको लागि उस्तै हो, पशुको लागि पनि र मान्छेको लागि पनि। आमा त बराबर नै हो। र यतिकै वर्षा पनि रोकिन्छ। त्यो बच्चाको नाम जोफू राखिन्छ। जोफू यो संसारमा आएसँगै उसका आमा बुबा निकै खुसी भएका थिए। यता त्यो सूर्यमुखीको फूल पनि केही ठुलो हुँदै थियो। ती कुकुरको केही बच्चाहरू जन्मेका थिए। आमाको दुध खाँदै उनीहरू हुर्किरहेका थिए। यता आमा बुबाले निकै माया गर्दै हुर्काउँदै थिए। उता त्यो कुकुरले पनि आफ्नो बच्चालाई दुध खुवाउँदै हुर्काइरहेको छ। यसरी समय बितिरहेको छ। त्यो सूर्यमुखी फूल अब निकै ठुलो भइसकेको छ। वरिपरि डुल्दै नाच्दै खेल्दै गर्ने ती कुकुरहरू हेर्दै आमा कुकुर निकै खुसी हुन्थिन्। जोफूलाई पनि आमा बुबाले खुब समय दिन्छन्। बुबाले त विशेष ख्याल गर्छ। उसलाई गर्मी होला भन्दै सधैँ हम्किरहन्छ, माया गर्छ, सानसानो कुराको विचार गर्छ। एउटा मानव परिवार। त्यसै गरी उता कुकुरको त्यो परिवार पनि हुर्किरहेको छ। एक दिन त्यो आमा कुकुर खाना खोज्नको लागि बाहिर निस्किएकी थिइन्। ती आमाले निकै बेर खोजेपछि एउटा रोटी भेट्छिन्। यता अन्धकारमा एउटा छाया देखिन्छ। त्यो कालो छाया, उसको हातमा हतियार छ। त्यो आमा कुकुरले बच्चाको लागि खाना लिएर दौडिरहेकी थिइन्। त्यो मानिसले हतियार ताकिरहेको थियो। उसले त्यो आमा कुकुरलाई ताकिरहेको छ। त्यतिकैमा खाना झर्छ र त्यो आमा कुकुरको चित्कार सुनिन्छ। रोटी बाटोमा झरेको थियो। त्यो मान्छेले बोरामा हालेर त्यो आमा कुकुरलाई लिएर जान्छ। बिस्तारै बिहान हुन्छ। उनीहरूले आमालाई पर्खिरहेका छन्, तर आमा रातभरि आइनन्, अझै आएकी छैनन्। उनीहरूलाई भोक लागिरहेको छ। सबै आमाको बाटो हेरेर पर्खिरहेका छन्, तर आमा अझैसम्म आएकी थिएनन्। उनीहरूलाई के थाहा, उनीहरूकी आमालाई एउटा सिकारीले शिकार गरेर लगिसकेको छ। अब आमा कहिले फर्केर आउने छैनन्। अनुहारमा टाटेपाङ्ग्रे भएको एउटा सेतो कुकुर आमालाई खोज्न भन्दै बाहिर निस्किन्छ। केही बेर खोजेर फेरि फर्केर आउँछ। दिन पनि बित्छ र रात हुन्छ। अझ ती साना बच्चाहरू आमाको प्रतीक्षामा बसिरहेका छन्। आमा खाना लिएर आउँदैछिन् भनेर पर्खिरहेका छन्। बिस्तारै बिस्तारै समय बित्दै जान्छ। अब आमा आउने सम्भावना थिएन। एक एक गर्दै सबैजना बाहिर निस्किन थाल्छन्। अब एउटा बच्चा मात्र बाँकी रहन्छ, त्यही टाटेपाङ्ग्रे सेतो कुकुर। आमा पक्कै फर्केर आउँछिन्। उसलाई एउटा झिनो आशा छ, आमा आएर हामीलाई खोज्छिन्, रुन्छिन् होला भन्दै ऊ पर्खिरहन्छ। रात निकै परिसकेको छ। अझै ऊ त्यहीँ बसिरहेको थियो, एक्लै थियो। उसलाई डर पनि लागिरहेको थियो। सबै दाजुभाइहरू गइसकेका थिए, ऊ एक्लै थियो। केही समयपछि उनीहरू जन्मेको त्यो पुरानो बिल्डिङलाई एउटा कन्स्ट्रक्सन कम्पनीले भत्काउन थाल्छ। त्यहाँ नयाँ निर्माण हुन लागेको छ। त्यो सेतो कुकुरले देख्छ, घर भत्काउन लागेका छन्, अब कता जानु भन्दै उसले हेरिरहेको छ। केही बेरमा त्यो डोजर अगाडि बढ्छ। त्यो सूर्यमुखी फूललाई किच्छ। अब त्यो फूल माटोमा मिसिएको थियो। अब उनीहरूको आश्रयस्थल भत्किसकेको थियो। त्यो सेतो कुकुरलाई निकै डर लागिरहेको छ। उसले कतै जाने ठाउँ भेटिरहेको छैन। अब ऊ त्यहाँबाट भागेन भने ऊ मारिनेछ। कसो कसो गरेर ऊ त्यहाँबाट भाग्छ। यसैसँगै केही समय बित्छ। एउटा पार्कमा एउटा कुकुर दौडिरहेको छ। त्यो कुकुर निकै ठुलो भएको छ। त्यो त्यही सानो कुकुर हो। ऊ अर्को एउटा घरपालुवा कुकुरसँग खेलिरहेको थियो। उनीहरू निकै रमाइरहेका थिए। त्यतिकैमा त्यो घरपालुवा कुकुरको मालिकले बोलाउँछ। ऊ दौडिएर जान्छ। डगी एक्लै हुन्छ। त्यो पार्कमा धेरै कुकुरहरू थिए, सबैका मालिकहरू थिए। ती कुकुरहरू उनीहरूसँग खुसी थिए। डगी भने एक्लै थियो। उसले मायाले सबैलाई हेरिरहेको छ। यस्तै माया मलाई पनि गरिदिए हुन्थ्यो भन्दै उसले हेरिरहेको हुन्छ। तर उसलाई यसरी माया दिने कोही पनि थिएन। ऊ सानैदेखि एक्लै थियो। उसको आमालाई पनि कसैले मार्यो र उसलाई कसैले पालेन पनि। ऊ त सानैदेखि एक्लै थियो। ऊ मायाको भोको थियो। यता जोफूको परिवारलाई देखिन्छ। आज जोफू आलमारीभित्र लुकेको छ। उसलाई आमाले खानालाई बोलाइरहेकी छिन्, तर उसले केही उत्तर दिएको छैन। ऊ लुकिरहेको छ। खाना नखाएकोमा आमालाई चिन्ता छ र दराजको ढोका खोल्दै उपद्रो गर्दै ऊ बाहिर निस्किन्छ। उसले निकै कराउँछ। उसलाई हेर्दा, उसको व्यवहार हेर्दा ऊ स्वाभाविक देखिँदैन थियो। जोफूको बुवा मात्दै रक्सी खाँदै आउँछ। जोफूलाई हेर्दै जोफू जस्तै गर्दै कराउन थाल्छ। जोफूको आमाले उसलाई पर ढकेल्छिन्। कस्तो पागल जस्तो व्यवहार गरेको, उनले कराउँदै थिइन्। ऊ म पागल भएको छु, म वाक्क भएको छु। ऊ रुन थाल्छ। खासमा जोफू अटिजमको रोगी थियो। यस्तो बच्चा भएको कारण उनीहरू तनावमा थिए। जोफूको बुवाले यस्तो हरकत गरिरहेको थियो। जोफूको आमालाई पनि तनाव भइरहेको छ। एउटै भएको बच्चा, उसलाई अटिजम थियो। यो परिवारमा तनाव छ। जोफूको बुवाले जोफूलाई हेर्दै कराउँदै भन्छ, मलाई बाबा भनेर बोला। उसको यस्तो हरकत देखेर बच्चा डराउँछ। आमाले उसलाई अँगालोमा कस्छिन्। यस्तै आमा भने पनि, आमा नभने पनि, तिमीलाई बाबा भने पनि नभने पनि यो त हाम्रै सन्तान हो, हाम्रै बच्चा हो। अब यस्तै भयो, हामी के गर्न सक्छौँ?
सक्छौँ। उनी रोइरहेकी थिइन्। जोफुको बुवा त्यहाँबाट जान्छ। आमा बच्चालाई समातेर रोइरहन्छन्। उता डगी सहरको गल्ली गल्ली भौतारिरहेको छ। उसले खानेकुरा खोजिरहेको छ। सहरभरि कसैले खाना दिँदैन थियो। त्यहाँ एकजना महिला थिइन्। उनले कुकुरलाई निकै माया गर्थिन्। त्यहाँ कुकुरहरू लाइन लागेर बस्थे। डगी पनि त्यहीँ गएर लाइन लाग्छ। उनले माया गर्दै सबैलाई खाना लिएर आउँछिन्, सबैलाई खाना दिन्छन्। त्यतिकैमा उसको श्रीमान त्यहाँ आइपुग्छ। उसले कुकुरलाई खेदाउन खोजिरहेको थियो। ती महिलाले उसलाई सम्झाउँछिन् र उसलाई भित्र लिएर जान्छन्। उनले कुकुरलाई हिर्काउनबाट रोकिरहेकी थिइन्। टोफुलाई अटिजम भएका बच्चाहरू भए ठाउँमा ट्रिटमेन्ट गराउन आमाले लिएर गएकी थिइन्। उसलाई त्यहाँ नयाँ नयाँ कुराहरू सिकाउँथे। त्यो स्कुलमा क्लास लिइसकेपछि उनीहरू केही बेर पार्कतिर जान्छन्। आमाले टोफुलाई पार्कमा बसाएर खानेकुरा खुवाउन प्रयास गरिरहेकी थिइन्। आमाले पानी खुवाउँदै गर्दा उसले त्यो खानेकुरा हातबाट फालिदिन्छ र पागल जस्तै कराउन थाल्छ र आमालाई हिर्काउन थाल्छ। वरिपरिका मानिसहरूले देख्छन्। सबैजना छक्क परेर हेरिरहेका थिए। कसै कसैले त भिडियो पनि बनाइरहेको थियो। यसरी भिडियो बनाएको देखेर टोफुको आमा रिसाइरहेकी थिइन्। उनले त्यो भिडियो बनाउने केटालाई कराउँदै भन्छन्, यो बच्चालाई अटिजम भएको होइन, अटिजम तपाईँहरूलाई भएको। यस्तो कुरा पनि तपाईँ सोसियल मिडियामा हाल्न खोज्नुहुन्छ, यस्तो ठिक होइन। उनी रुन थाल्छिन्। केही बेरमा छोरा शान्त हुन्छ। उनले समातेर लिएर जान्छन्। त्यो खानेकुरा त्यहीँ झरेको थियो। त्यतिकैमा त्यहाँ डगीलाई देखिन्छ। ऊ त्यही खाना भएको ठाउँमा आइपुगेको थियो। टोफुले झारेको खाना उसले भेट्छ र त्यो खानेकुरा उसले खान पाउँछ। टोफी सधैँ त्यो दराजभित्र लुक्छ। उसले त्यहाँ आफ्नै एउटा संसार बनाएको छ, कल्पनाको संसार। त्यही संसारमा ऊ हराउँछ। जब आमाले उसलाई बोलाउँथिन्, ऊ वास्तविक दुनियाँमा फर्किन्थ्यो। आफ्नै संसार बनाएको थियो त्यो दराजभित्र। आमाले त्यो दराजबाट निकालेको, यसरी बोलाएको उसलाई मनै पर्दैन थियो। कसैले नबोलाओस् जस्तो गर्थ्यो। ऊ एक्लै बस्न रुचाउँथ्यो। उनले दराज नखोलिकन उसलाई भन्छन्, तिमी कतै नजानु, म बाहिर जाँदैछु, एउटा काम छ, म सकेर आउँछु, तिमी यहीँ बस्नु। त्यति भनेर आमा त्यहाँबाट जान्छन्। टोफु त्यत्तिकै झ्यालको छेउमा बाहिर हेर्दै बसिरहेको थियो। तल एउटा प्लास्टिकको बोतल झरेको थियो। उसले त्यही बोतललाई हेरिरहन्छ। त्यो बोतललाई हेरेर ऊ केही बेरमा तल झर्छ, तर फोहोर टिप्नेले त्यो बोतललाई टिपिसकेको थियो। ऊ त्यही फोहोर टिप्नेको पछाडि, त्यही बोतलको पछाडि दौडिन थाल्छ। यसरी दौडिँदा दौडिँदै ऊ मेन रोडमा आइसकेको थियो। त्यतिकैमा त्यो मेन रोडमा पुगेपछि उसले गाडीको हर्नको आवाज सुन्न थाल्छ। त्यो हर्नहरूको चर्को आवाज सुनेर ऊ कान थुनेर कराउन थाल्छ। गाडी आइरहेको छ। ऊ बीच सडकबाट दौडिरहेको थियो। सहर बीचमा भएको त्यो मेन रोडमा ऊ दौडिन थाल्छ। गाडी भरि भराउ थियो। ऊ त्यही सडकमा दौडिन थाल्छ। उसले वरिपरिका मानिसहरूलाई अनौठो अनौठो रूपमा देखिरहेको छ। जुन कल्पनाको दुनियाँमा ऊ बस्थ्यो, त्यही कल्पनाका मानिसहरू देखिन थाल्छन्। यसरी दौडिँदा दौडिँदै साँझ पर्छ। ऊ कता गइरहेको छ उसैलाई थाहा छैन। यसरी यो सहरमा सानो बच्चा हराउँछ। त्यो सानो जफु एक्लै यो सहरमा भौतारिरहेको छ। घुम्दा घुम्दै ऊ थाक्छ। एउटा पुरानो घर उसले देख्छ र त्यही घरको छेउमा झोक्राउँदै बस्न थाल्छ। त्यो घर त्यही डगीको घर थियो। त्यतिकैमा डगी आइपुग्छ। त्यो कुकुरलाई देखेर टोफु डराउन थाल्छ। डगीले पनि भुक्छ। एकछिन दुईजनै कराउँछन् र शान्त हुन्छन्। डगीको बास बस्ने ठाउँ पनि यही हो। उनीहरूको यहीँ भेट हुन्छ। उता टोफुको घरमा आमा बुवा निकै तनावमा थिए। आमाले पुलिसलाई फोन गर्न भनिरहेकी थिइन्, तर उसको बुवा मानिरहेको थिएन। उसलाई लाग्थ्यो उसको छोरा अटिजमको रोगी छ, यसरी पुलिस आयो भने सबैले थाहा पाउँछन्, रोगी बच्चा छ भनेर लाज हुन्छ। उसले उल्टो कुरा गरिरहेको थियो। आमा भने रिसाइरहेकी थिइन्। उसको बुवाले म आफै खोज्छु भन्दै थियो। टोफुको आमा चुपचाप बसिरहेकी थिइन्। बिस्तारै बिहान पनि हुन्छ। टोफुको पनि निन्द्रा खुल्छ। ऊ बिस्तारै त्यो लाइट हाउसको बाहिर निस्किन्छ। त्यहाँ एउटा लाइट हाउस थियो। ऊ त्यहीँ बास बसेको थियो। टोफु हिजो आज त्यहीँ बस्छ। डगी पनि हिजो आज त्यहीँ बस्छ। यो ठाउँ सहरबाट निकै टाढा थियो। पर परसम्म घर थिएनन्। टोफुले सबैतिर हेर्न थाल्छ। हिजोदेखि केही खाएको छैन। उसलाई तिर्खा पनि लागिरहेको छ। ऊ खाना र पानी खोज्दै खोज्दै बाहिर निस्किन्छ। केही पर उसले डस्टबिनको छेउमा एउटा पानीको बोतल भेट्छ र त्यो पानी पिउँछ। डगी पनि उसँगै थियो। उसले डस्टबिन खोल्दै गर्दा डगी देख्छ। उसले डस्टबिन त्यतिकै बन्द गरिदिन्छ र ऊ सहरतिर जान्छ। ऊ बिस्तारै हिँडिरहेको थियो। उसले सँगसँगै डगीले पनि पछ्याइरहेको थियो। उसले टफुलाई फलो गरिरहेको थियो। कुकुर सँगसँगै हिँडिरहेको देखेर उसले केही कदम रोक्छ। त्यो कुकुरले पनि कदम रोक्छ। उसले आफ्नो कदम केही पछाडि सार्छ। कुकुरले पनि केही पछाडि सार्छ। यसरी जिस्किँदै उनीहरू केही बेर हिँड्छन्। केही बेरमा टोफी सहर घुमिसकेर त्यही लाइट हाउसमा फर्केर आउँछ। डगी पनि ऊ सँगसँगै हिँडिरहेको छ। उनी दुवैजना एक्लै थिए। उनीहरूले अब साथी भेटेका छन्। टोफु त्यही लाइट हाउसमा फर्केर आएको छ। हिजो टोफु डगीको ठाउँमा सुतेको थियो। टोफु फेरि भित्र पस्न लागेको थियो। डगी दौडिएर आएर उसले आफ्नो ठाउँ लिन्छ। टोफु बस्न पाउँदैन। ऊ घरभित्र पस्दैन। ऊ बाहिरै बसिरहन्छ। टोफुलाई नराम्रो लागेको छ। ऊ चुपचाप ढोका बाहिर बसिरहेको छ। डगीले उसलाई निकै बेरदेखि हेरिरहेको थियो। उसले सबै कुरा बुझ्छ। ऊ बसिरहेको ठाउँ टोफुलाई छोडिदिन्छ। ऊ बसेको कारण भित्र नआएको भनेर उसले कुरा बुझिसकेको थियो। कुकुर निस्किएसँगै टोफु बिस्तारै घरभित्र छिर्छ। टोफुले बार बार पछाडि फर्केर हेरिरहेको थियो, तर डोगी भित्र आएन। उसलाई डर लागे जस्तो भइरहेको थियो। हिजो जस्तो ढेसिएर ऊ फेरि बस्न थाल्छ। टोफुलाई बिस्तारै निन्द्रा लाग्छ। सपनामा उसले आमाले भात खुवाइरहेको सपना देख्छ। हिजोदेखि केही नखाएको भोकै छ। उसले सपनामा पनि आमा देख्छ, खाना देख्छ।
उसलाई भोक लागिरहेको थियो। ऊ पीडाले कराइरहेको थियो। डगीले भाषा नबुझे पनि उसको कुरा बुझिरहेको छ। उसलाई भोक लागेको छ। डगी दौडिन थाल्छ। ऊ बाहिर जान्छ। यता टोफुका बुवा आमा पार्कतिर टोफुलाई खोजिरहेका थिए, तर कतै पनि भेटिरहेका थिएनन्। धेरै ठाउँमा सोध्छन्, कसैलाई पनि थाहा थिएन। उनीहरू खोज्दा खोज्दै हार खाइसकेका थिए, थाकिसकेका थिए। अब पुलिसलाई भन्नै पर्छ, आमाले भनिरहेकी थिइन्। तर उसको बुवा रिसाइरहेको थियो। पुलिसलाई भन्दै नभन्ने, सबैले थाहा पाउँछन्, बदनामी हुन्छ, अरूले मलाई रोगी बच्चाको बुवा भनौँ, म यो चाहन्न, उसले भनिरहेको थियो। उसको बुवाले एउटा कुरा गर्छ, जुन कुराले उसकी आमालाई निकै रिस उठ्छ। उसले भनिरहेको थियो, जे भयो राम्रै भयो, भगवानले यही चाहन्थे, अब हामीले अर्को जीवन सुरु गर्नुपर्छ, नयाँ बच्चा बनाउनुपर्छ। एउटा बुवाको यस्तो कुरा सुनेर टोफुकी आमा निकै रिसाउँछिन्। केही बेरको झगडापछि फेरि उनीहरू खोज्न निस्किन्छन्। यता डगी दौडिरहेको छ। ऊ यतै छेउमा आइपुगेको छ। एउटा खाना पाउने दोकान छेउमा गएर ऊ उभिन्छ। उसले खाना माग्छ। त्यो दोकानदारले डगीलाई खाना दिन्थ्यो। उसले अगाडिदेखि उसलाई चिन्थ्यो। डगीले अनेकौं कर्तव्य देखाउँछ, उसलाई खुसी पार्न खोज्छ। उसले केही खाना दियोस्, उसले यस्तै चाहिरहेको छ। डगीले इम्प्रेस गर्न नाचिरहेको छ। उसले खेल देखाइरहेको छ। त्यो मान्छेले लामो सास फेर्छ। मैले तेरो कुरा बुझेँ, तँलाई खाना चाहिएको छ। उसले चिकन रोस्ट लिएर आउँछ र उसले डगीलाई दिन्छ। अब नआउनु, यो लास्ट हो। उसले खाना दिन्छ। खाना पाउने बित्तिकै डगी मुखमा चेपेर दौडिन थाल्छ। निकै बेर दौडेर सहर कटेपछि त्यो सुनसान ठाउँ आइपुग्छ जहाँ टोफु भोकले छटपटाइरहेको छ। निकै भोकाएको टोफुको छेउमा पुग्छ। उसले त्यो खाना दिन्छ। त्यो खाना पाएर टोफु खुसी हुन्छ। उसले आफ्नो भोक मेटाउन थाल्छ। डगीले उसले खाएको हेरिरहेको थियो। यसरी दिन पनि बित्छ र रात हुन्छ। टोफु भित्रै बसिरहेको छ, डगी भने बाहिरै बसेको छ। बाहिर जाडो पनि थियो। अब उनीहरूको परिचय भइसकेको छ। टोफुले केही ठाउँ दिन्छ र डगी भित्र आउँछ। त्यसपछि उनीहरू सँगै बस्न थाल्छन्। तर टोफुलाई भने अझै डर लागिरहेको छ। उसले एउटा कार्टुन लिन्छ र छेउमा वाल जस्तो बनाउँछ। उनीहरू त्यत्तिकै निदाउँछन्। त्यसपछि रात बित्छ र बिहान हुन्छ। टोफुले डगीलाई अँगालो मारेर सुतेको हुन्छ। जब उसको निन्द्रा टुट्छ, ऊ तर्सिँदै डगीलाई पर ठेलिदिन्छ। डगीलाई भने दुखिरहेको थियो, त्यही पनि टोफुको छेउमा बसिरहेको थियो। टोफुले बिस्तारै डगीतर्फ हात बढाउँछ। डगीले पनि बिस्तारै हात दिन्छ। यसरी उनीहरूले हात मिलाउँछन्। उनीहरूको परिचय हुन्छ र यहीँबाट सुरु हुन्छ एउटा मान्छे र एउटा पशु बीचको अटुट सम्बन्ध, अटुट मित्रता। अब दुईजना उनीहरू सहर घुम्न थाल्छन्। टोफुले डस्टबिनतिर पानी र खाना खोज्दै थियो। उनीहरू केही बेरमा पार्कतिर पुग्छन्, पार्क घुम्छन्। टोफुलाई निकै रमाइलो लागिरहेको थियो। पहिलोपल्ट ऊ मन खोलेर हाँसिरहेको थियो। डगीले टोफुको लागि एक ठाउँबाट खाना चोरी गरेर लिएर आउँछ। अलिक पर बसेर दुवैजना मिलेर त्यो बाँडेर खान्छन्। एउटा पसले मान्छे निदाइरहेको थियो। टोफुलाई कोल्ड ड्रिङ्क पिउन मन लाग्छ। उसले छुटुक्कै झिकेर त्यो कोल्ड ड्रिङ्क पिउँछ। यसरी उनीहरू रमाइलो गर्दै सहरभरि घुमिरहेका छन्। डगीको जबदेखि उसले साथ पाएको थियो, उसले यो संसार कति सुन्दर छ भनेर बल्ल थाहा पाएको थियो। एउटा पशुसँगको मित्रताले उसले यो संसारलाई एक्सप्लोर गर्ने मौका पाइरहेको थियो। जेलमा थुने जस्तो थुनेर एउटा घरमा थुनिएर बसेको टोफु आज खुल्ला ठाउँमा थियो। डगी उसको साथी बनेको थियो। यसरी उनीहरूको मित्रता गाढा बनिँदै जान्छ। समय पनि यसै गरी बित्दै जान्छ। एक दिनको कुरा हो, त्यो खाना दिने एकजना महिलाको दोकानको छेउमा आज एउटा नयाँ कुकुर आएको थियो। त्यही फुटपाथमा एउटा मान्छे हिँडिरहेको थियो। त्यो हिँड्दै गरेको मानिसलाई त्यो नयाँ कुकुरले भुक्छ र टोकिदिन्छ। त्यो मान्छे आत्तिरहेको थियो, कराइरहेको थियो। डगी पनि खाना खान त्यहाँ आएको थियो। त्यो नयाँ कुकुरले त्यो मानिसलाई टोकिरहेको छ। डगीले त्यो नयाँ कुकुरलाई खेदाउन खोजिरहेको थियो, तर नयाँ कुकुरले टेरेको छैन, टोकिरहेको छ। त्यतिकैमा अर्को मान्छेले डन्ठी लिएर आउँछ र उसले मर्ने गरी कुट्न थाल्छ, तर त्यो चोट डगीलाई लाग्छ। ऊ कराउँदै त्यहाँबाट जान्छ। त्यतिकैमा त्यो दोकानको महिला बाहिर आइपुग्छिन्। उसको श्रीमान पनि सँगै थियो। डगीले परबाट सबै यो हेरिरहेको छ। आज उसले खाना पाएन। आज ऊ भोकै भयो। ऊ खाली पेट नै भौतारिन थाल्छ। यसरी खाना दिएकोमा त्यो मानिस उसको श्रीमतीलाई कराइरहेको थियो। टोफुभित्र बिर्कोसँग खेलिरहेको थियो। आज घटनाको कारण उसले खाना पाएन। टोफुलाई पनि कुनै खाना ल्याइदिन पाएन। आज डगीले नराम्रो लागिरहेको थियो। ऊ आफै पनि भोकै छ, कुटाइ पनि खाएको छ। पर गएर डगी एक्लै बसिरहेको छ। टोफुले उसलाई देख्छ र ऊ पनि पछाडि पछाडि आइपुग्छ। ऊ पनि डगीको छेउमै आएर बस्छ। दुवैजना समुद्र छेउमै बस्छन्। पर घाम अस्ताइरहेको थियो। उनीहरूले त्यो घाम अस्ताउँदै गरेको हेरिरहन्छन्। त्यसपछि देखिन्छ नगरपालिकाका कर्मचारीहरू आएर त्यतिकै खुल्ला हिँड्ने कुकुरहरूलाई पक्रिरहेका छन्। उनीहरूले छाडा कुकुरहरूलाई समात्दै लगिरहेका छन्। त्यो सहरको बाटो हुँदै डगी र टोफु हिँडिरहेका थिए। अगाडि अगाडि टोफु हिँडिरहेको छ, डगी पनि पछाडि पछाडि हिँडिरहेको थियो। त्यतिकैमा दुवैजनालाई नगरपालिका कर्मचारीले देख्छन्। उनीहरू कुकुर समात्न आएका थिए। उनीहरूले डगीलाई देख्छन्। अब यो कुकुरलाई समात्नुपर्छ, उनीहरूले सल्लाह गरिरहेका थिए। त्यतिकैमा गाडी पनि छेउमा आएर रोकिन्छ। नगरपालिकाको कर्मचारीले पक्रिन भनी जाली निकाल्छ। नगरपालिकाको कर्मचारी देखेर डगी कराउन थाल्छ। टोफुले यो सबै देख्छ। टोफु बोल्न सक्दैन, मनको भाव व्यक्त गर्न सक्दैन। उसले हेरिरहन्छ। उसलाई रिस भने उठिरहेको थियो। नगरपालिकाका कर्मचारीले जाली लिएर डगीलाई खेदाउन थाल्छन्। जति खेदाउँदा पनि डगीलाई उसले पक्रिन सकिरहेको थिएन। ऊ सहरभरि दौडिँदै पसल पसल हुँदै दौडिरहेको छ, गल्ली गल्ली दौडिरहेको छ। त्यो मानिसलाई आपत परिरहेको छ, ठाउँ ठाउँमा लड्छ, उसले पक्रिन सकिरहेको छैन। उसको नजर बचाउँदै डगी एउटा प्याजको गोदामभित्र पस्छ र बोराको बीचमा गएर लुक्छ। त्यो मान्छेले सबैतिर खोजिरहेको छ। त्यो गोदाममा सबैतिर खोजे पनि उसले केही गर्दा पनि भेट्दैन र रिसाउँदै त्यहाँबाट फर्किन्छ। बाहिर निस्किँदै गर्दा उसले अचानक एउटा आवाज सुन्छ। त्यहाँ उसले डगीलाई देख्छ। पक्रिन अलिकति मात्र बाँकी थियो, फेरि पनि फुत्केर डगी भाग्न थाल्छ। त्यो नगरपालिकाको कर्मचारीको हालत खराब भइसकेको छ। उसले केही गर्दा पनि भेट्नै सकेन। उसले पुरै सहर दौडिसकेको छ। उनीहरू दौडिँदा दौडिँदा एउटा गल्लीमा पुग्छन्। डगी अगाडि कुदिरहेको छ, तर केही बेरमा त्यो गल्लीको बाटो नै सकिन्छ। अब अगाडि बाटो थिएन, त्यहाँ त वाल थियो। छेक्दै पछाडि त्यो मान्छे आइपुग्छ। अब कुनै बाटो छैन। डगी कराउन थाल्छ र त्यो मानिसले जालले डगीलाई पक्रिन्छ र एउटा जालीको बक्सामा हाल्छ। डगी बन्दी बनिन्छ। त्यति बेरसम्म त्यहाँ केही मानिसहरू जम्मा भइसकेका थिए। यो कुकुरलाई लगेर तिमीले के गर्छौ? एउटा बुढो मानिसले सोध्छ। यो कुकुरलाई के गर्नु, मारेर फालिदिन्छौ। यसरी जनावरलाई अन्याय गर्नु हुँदैन, मार्नु हुँदैन। त्यो बुढो मानिस कराउन थाल्छ। उनीहरू बीच वाद विवाद सुरु हुन्छ। त्यो मानिसले भन्छ, यो सडकको कुकुर हो, तपाईँहरू कोही पाल्न चाहनुहुन्छ भने लान सक्नुहुन्छ, न त यसरी खुल्ला छोड्न मिल्दैन, हामी लगेर मारिदिन्छौँ। कसैले पनि त्यो कुकुरलाई लान खोजेन। टफु पर बसेर सबै हेरिरहेको छ। टफु छेउमा आइपुग्छ। टफुलाई बोल्न आउँदैन, भावना प्रकट गर्न आउँदैन। उसकै आँखा अगाडि डगीलाई गाडीमा हाल्छन्। डगीले परबाट टफुलाई हेरिरहेको छ। गाडी अगाडि बढिरहेको छ। टफु भने केही गर्न सकिरहेको छैन। ऊ निहुरेर तल हेरिरहेको थियो। माया लाग्दो भएर डगीले उसलाई हेरिरहेको थियो। टफु भने असहाय थियो, उसले केही पनि गर्न सक्दैन। गाडी अगाडि बढिरहेको छ। एकछिनमा त्यो गाडीको अगाडि टफु देखा पर्छ। उसले गाडीलाई रोकिदिन्छ। त्यो नगरपालिका कर्मचारी गाडीबाट बाहिर निस्किन्छ। उसले टोफुलाई प्रश्न गर्छ, किन रोकेको? तर टोफुले केही बोल्न सकिरहेको छैन। उता डगीले भने टोफुलाई देखेर कराउन थाल्छ, भुक्न थाल्छ। त्यो मानिसले डगीलाई हेर्छ, उसलाई अचम्म लाग्छ। उसले टफुलाई कुकुरतिर देखाउँदै सोध्छ, के यो तिम्रो कुकुर हो? यो तिमीलाई देखेर किन भुक्दैछ? तिम्रो कुकुर हो यो? उसले प्रश्न गर्छ। टफुले भने बरबराउँदै केही बोलिरहेको थियो। उसले बुझ्न भने सकिरहेको थिएन। त्यो मानिसले मनमा केही सोध्छ। उसले डगीलाई तल निकाल्छ र जेलको ढोका खोलिदिन्छ। डगी खुसी हुँदै टफुतिर दौडिन थाल्छ। टफुले उसलाई समातेर माया गर्न थाल्छ। त्यो मानिस पनि परबाट हाँसिरहेको थियो। ऊ पनि उनीहरूको माया देखेर, उनीहरू बीचको लगाव देखेर रोइरहेको थियो। ऊ भावुक बनिरहेको थियो। एउटा बेसहारा कुकुरले मालिक जो भेटाएको थियो, आफ्नो प्यारो मालिक। रातको समयमा पनि उनीहरूले रमाइलो गर्छन्। आज बाहिर निकै जाडो भइरहेको थियो। डगीले एउटा ओढ्नी लिएर आउँछ र तातो बनाउन टोफुमाथि आफू सुत्छ। एकअर्काको शरीरको तापक्रमले उनीहरूलाई तातो भइरहेको थियो। उता टोफुको आमा बुवाको झगडा परिरहेको छ। आमा भन्थिन् पुलिसमा रिपोर्ट गर्नुपर्छ। बुवा भने पटक्कै मानेको थिएन। उसले बरु धम्की दिइरहेको थियो, यो कुरा यदि बाहिर गयो भने म तिमीसँग डिभोर्स गर्छु। उसले यसरी धम्क्याइरहेको थियो। तिमी कस्तो मान्छे हो भन्दै टोफुको आमा रोइरहेकी थिइन्। आफ्नो बच्चा हराउँदा पनि तिमीलाई मतलब छैन, आफ्नो सन्तान भन्दा तिमीलाई इज्जत प्यारो रहेछ, तिमी यस्तो व्यवहार कसरी गर्न सक्छौ? उनी रुँदै कराइरहेकी थिइन्। उनीहरूबीच झगडा पर्छ। आज डगीले एउटा टेडी बियर चोरेर लिएर आएको थियो, टोफुलाई खेल्न होस् भनेर। नयाँ खेलाउन पाएर टोफु निकै खुसी भएको थियो। त्यसपछि उनीहरू खेलेर रमाइलो गर्छन्। प्रत्येक दिन उनीहरू समुद्र छेउमा खेल्न जान्थे। उनीहरू खेल्दा खेल्दै आज पार्कतिर आइपुगेका छन्। त्यहाँ नाचको एउटा उत्सव चलिरहेको छ। उनीहरू रमाइलो मान्दै हेरिरहेका थिए। टोफु कल्पनाको संसारमा हराउँछ। उसले आफै कल्पना गर्न थाल्छ। उनीहरू नाच्दै गरेको त्यो बीचमा पुग्छन् र उनीहरू आफ्नो कला देखाउन थाल्छन्। सबैले उनीहरूको नाच हेर्दै रमाइलो मानिरहेका छन्। कसै कसैले मोबाइलबाट भिडियो बनाउँदै थिए। यता टोफुकी आमा उदास हुँदै एक्लै बसेकी थिइन्। उनको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ। उनले जब त्यो म्यासेज खोल्छिन् त्यहाँ टोफु नाचिरहेको थियो। त्यहाँ नाच्नेमा त्यो डगी पनि थियो। उनीहरू टोफुलाई खोज्न निस्किन्छन्। पक्कै छेउछाउमा यतै हुनुपर्छ उनीहरूले भन्दै थिए। त्यही दोकानदारसँग पुगेर उनीहरूले टोफुको फोटो देखाउँछन्। त्यो मान्छेले केही बेर हेर्छ र कहिले देखेको छैन भन्छ। टोफुकी आमा निराश हुन्छन्। त्यो मान्छेले केही सम्झे जस्तो गरेर खोइ एकचोटि फेरि हेरौँ त भन्छ। उसले ध्यानपूर्वक त्यो फोटो हेर्न थाल्छ। उसले भन्छ यो कुकुरलाई म चिन्छु, उसले यसलाई धेरैचोटि खाना दिएको छ। उनले भन्छन् यो कुकुर कहाँ बस्छ, यसको मालिक कहाँ बस्छ? त्यो मान्छेले हाँस्दै भन्छ यो बाटोको कुकुर हो, यसलाई कसैले पाल्दैन, यो यतै हुँदै घुमिरहेको हुन्छ। उसले भन्छ यो घरपालुवा कुकुर होइन, यो डुलुवा कुकुर हो। यो कुकुरलाई कहाँ भेट्न सकिन्छ? यो बाटोको कुकुर हो, बाटोतिरै भेटिन्छ। आज जागिसकेको थियो। उनी फेरि निराश हुन्छन्। त्यो मान्छेले फेरि एकछिन भन्छ यो पार्क अलिक पर एउटा लाइट हाउस छ, मैले धेरैचोटि त्यो कुकुरलाई त्यहीँ देखेको छु, पक्कै त्यहीँ हुनुपर्छ। टोफुको आमा बुबा आत्तिँदै त्यो लाइट हाउस भएतिर जान्छन्। टोफुको आमा गाडीबाट दौडिँदै त्यो लाइट हाउसतिर बढिरहेकी थिइन्। आत्तिँदै ढोकाबाट हेर्छिन्, टोफु त्यहीँ थियो। यति दिनपछि टोफुलाई देखेर उनी स्तब्ध हुन्छन्। ऊ एक्लै भित्र खेलिरहेको थियो। आमाको आँसुको बाँध फुट्छ। हराएको छोरा आँखा अगाडि जो थियो। उनले अङ्गालो हाल्छिन् तर टोफुले कुनै प्रतिक्रिया गर्दैन। बाहिर निकाल्न खोज्छिन् तर ऊ मान्दैन, रिसाउँदै रुन थाल्छ। त्यो ठाउँ छोड्न मानिरहेको छैन। टोफुको बुवा भित्र छिर्छ। उसे जोर जबरजस्ती गर्दै लिएर जान्छ। उसको त्यो टेडी बियर त्यही माटोमा झर्छ। एकछिनमा त्यहाँ डगी आइपुग्छ। उसले टोफुको लागि केही ल्याइदिएको थियो। जब उसले भित्र हेर्छ त्यहाँ टोफु थिएन। उसले सबैतिर खोज्न थाल्छ तर टोफु कहीँ थिएन। टोफुलाई खोज्दै डगी सहरभरि दौडिन्छ तर उसले कतै पनि भेट्दैन। उनीहरू जहाँ जहाँ घुम्न जान्थे सबै ठाउँमा घुमिसकेको छ, सबै ठाउँमा खोजिसकेको छ, तर उसले टोफुलाई भेट्दैन। टोफुलाई डगीले गरे जति माया उसको बुबाले पनि गर्दैन थियो। उनीहरू बीच एक प्रकारको लगाव बसेको छ। डगी पनि एक्लै थियो। उसले साथी भेटाएको थियो तर आज उसको साथी हराएको छ। सबैतिर खोजेर ऊ आज थाकिसकेको छ, तर टोफु कतै थिएन। उता टोफु स्कुल जान थाल्छ, तर उसको मन भने ठिक थिएन। उसको मनले त डगीलाई खोजिरहेको छ, उसको प्यारो साथीलाई खोजिरहेको छ। डगीसँग बिताएका ती समयहरू उसलाई याद आइरहेको छ। उसले डगीलाई सम्झिरहेको छ। यता डगी खोज्दा खोज्दै एउटा रेस्टुरेन्टको छेउमा आइपुग्छ। एउटा मान्छे बाहिर निस्किन्छ। उसको हातमा केही खानेकुरा थियो, त्यहाँ खानेकुरा राखिदिन्छ। डगीले यो सबै हेरिरहेको छ। ऊ भित्र पस्छ। उसलाई भोक पनि लागेको छ। ऊ त्यो खानेकुरा खान दौडिन्छ। अलिकति मात्र खाएको थियो। उसलाई त्यो मानिसले पक्रिन्छ र एउटा पिञ्जरामा हाल्छ। त्यो मानिसले त्यहाँ धेरै कुकुरहरू पक्रिएको थियो। त्यो मान्छे राक्षस थियो। उसले कुकुरलाई मारेर कुकुरको मासु बेच्थ्यो। डगीलाई पनि आज त्यो मानिसले पक्रिएको छ र हेर्दा हेर्दै रात पर्छ। डगी अरू कुकुर जस्तो थिएन। ऊ निकै बाठो कुकुर थियो। उसले कसो कसो जुक्ति लगाउँछ, कसो कसो गरेर त्यो पिञ्जरा खोल्छ। निक्लिने लाग्दा त्यो मानिसलाई देख्छ र भित्र पसेर पिञ्जरा लगाएर झोक्राएर बसेको अभिनय गर्छ। जब त्यो मानिस जान्छ, डगी सुटुक्क निस्केर त्यहाँबाट भाग्छ। ऊ आफू पनि निक्लिन्छ र साथसाथै अरू बन्दी कुकुरहरूलाई पनि खोलिदिन्छ। टोफुकी आमा सोच्दै बसिरहेकी छिन्। उनी टोफुसँग स्कुलमा आएकी थिइन्। प्रिन्सिपल उनीसँग कुरा गर्न आउँछन्। उसले भन्छ, अटिजम भएका बच्चाहरूको सोच्ने तरिका अर्कै हुन्छ, यिनीहरूको बोल्ने भाषा अर्कै हुन्छ। हामीले त्यो भाषा बुझ्नुपर्छ, उनीहरूभित्र प्रवेश गर्ने कोसिस गर्नुपर्छ हामीले, तब मात्र हामी उनीहरूसँग कम्युनिकेट गर्न सक्छौँ, उनीहरूले भन्न खोजेको कुरा बुझ्न सक्छौँ, आफ्नो कुरा बुझाउन सक्छौँ। प्रिन्सिपलको कुरा सुनेर टोफुको बुवा रिसाउँछ। तपाईँको ज्ञान तपाईँसँग राख्नुहोस्, तपाईँ ज्ञान दिने कोसिस नगर्नुहोस्। हाम्रो पीडा तपाईँले के बुझ्नुहुन्थ्यो? हामीले कस्तो महसुस गर्दैछौँ? तपाईँलाई त ज्ञान दिन मात्रै आउँछ, तपाईँलाई परेको भए तपाईँले थाहा पाउनुहुन्थ्यो। भन्न त सजिलो छ। ऊ रिसाइरहेको थियो। त्यतिकैमा एकजना बच्चीलाई लिएर एकजना महिला आइपुग्छिन्। ती बच्ची पनि अटिजमकी रोगी थिइन्। ती त्यही प्रिन्सिपलकी छोरी थिइन्। उनकी छोरीलाई पनि अटिजम रहेछ। ती नानीको भाषा प्रिन्सिपलले बुझ्थे। उनीहरू बीचको सम्बन्ध, उनीहरूको वार्तालाप देखेर टोफुको बुबा केही नरम हुन्छ। उसले लज्जित महसुस गर्छ। प्रिन्सिपललाई उसले धेरै कुरा भनेको थियो। उसलाई आफ्नो व्यवहारप्रति लाज लागेर आउँछ। यो धेरैको समस्या रहेछ। उसले केही महसुस गर्छ। उनीहरू गाडीमा घर फर्किँदै थिए। सबैजना चुपचाप थिए। टोफु भने बाहिर हेरिरहेको थियो। उसलाई सधैँ खाना दिने एकजना महिलाको श्रीमान स्कुटरमा कतै गइरहेको थियो। टोफु पनि त्यही बाटो हिँडिरहेको छ। त्यो मान्छेले मोबाइल चलाइरहेको थियो। उसले अगाडि बाटोमा हेरेको थिएन। डगीले देख्छ अगाडि बाटो खराब छ। उसले त्यो मानिसलाई चिन्छ। त्यो त्यही महिलाको श्रीमान हो जसले उसलाई सधैँ खाना दिन्छन्। अब ऊ कुनै पनि बेला ठोकिन लागेको छ। डगीले यो सबै देखिरहेको छ। ऊ मोबाइलमै व्यस्त छ। डगीले निकै सङ्केत गरे पनि कुनै फाइदा हुँदैन। ऊ निकै कराइरहेको थियो। उसले थाहै पाउँदैन। त्यो मान्छे सिधै गएर खाल्टोमा पस्छ। ऊ पीडाले कराइरहेको छ। वरपर कोही थिएनन्। डगीले त्यो सबै देख्छ। ऊ दौडिँदै आएर तल हेर्छ। अब सहयोग कसरी गर्नु? डगीले यताउता हेरिरहेको छ। त्यो सुनसान सडकमा एउटा मानिस पर हिँडिरहेको थियो। ऊ त्यतातिर दौडिन थाल्छ। डगीले के गरेको उसले थाहा पाएन। त्यो मानिस उल्टै डराउँछ र ढुङ्गा हानेर खेदाउन खोज्छ। उसले भाषा बुझेन। उसले भन्न खोजेको बुझेन। एकछिनपछि दुईजना युवतीहरू हिँड्दै थिए। डगी सहयोग गर्नु भन्दै त्यतातिर दौडिन्छ। कुकुर आफूतिर आएको देखेर उनीहरू भाग्न थाल्छन्। केही गर्दा पनि कसैले कुरो बुझिरहेको छैन। डगी यताउता भौतारिरहेको छ। ऊ त्यो लडेको मानिसलाई सहयोग गर्न खोजिरहेको छ, तर कसैले कुरा बुझेनन् र अन्तिममा डगीले त्यो स्कुटीको चाबी बोक्छ र सहरतिर दौडिन थाल्छ। केही बेरमा त्यही पसल आइपुग्छ जहाँ ती महिलाले उसलाई खाना दिन्थिन्। त्यो लड्ने उसैको श्रीमान हो। ती महिला आफ्नै काममा व्यस्त थिइन्। उसले चाबी तल राख्छ र सङ्केत गर्न थाल्छ। उनले आँगनमा आफ्नो हस्बेन्डको चाबी देख्छिन्। उनले केही बेरमै त्यो चाबीलाई चिनिहाल्छिन्। अगाडि डगी उभिएको थियो। उसले केही सङ्केत गरिरहेको छ। डगीले इसारा गरेर दौडिन थाल्छ। ती महिला पछि पछि जान्छिन्। कुकुर पछाडि दौडिँदै गएर आफ्नो हस्बेन्डलाई भेट्छिन्। यसरी सहयोग नपाएको खण्डमा ऊ मर्न सक्थ्यो। डगीले उसलाई सहयोग गर्यो। यसरी सहयोग गर्न पाएर डगी खुसी हुन्छ। ती महिलाले उसलाई खाना जो दिन्थिन्। यो काम सकेर सडकको किनारै किनारा डगी हिँडिरहेको छ। टफुको बुबा आमा र टफु उताबाट आइरहेका थिए। बाटोमा टफुले डगीलाई देख्छ। डगीलाई देखेर उसको आँखाबाट आँसु आउन थाल्छ। फेरि ऊ पागल जस्तो व्यवहार गर्न थाल्छ। उसले आफ्नो कुरा भन्न सकिरहेको छैन। उसँग शब्द छैन। यसरी ऊ हरकत गर्न थाल्छ। उसले आफैलाई कुट्न थाल्छ। आमाले सम्हाल्न खोज्छिन्, तर आमाले पनि सम्हाल्न सकिरहेकी थिएनन्। उसले के भन्न खोज्दैछ त्यो पनि बुझिरहेकी थिएनन्। र त्यति बेलै जीवनमा पहिलोपल्ट टोफीको मुखबाट आमा भन्ने शब्द निस्किन्छ। उसले पहिलोपल्ट बोल्छ। बुवा पनि छक्क पर्छ। एक्कासी गाडीमा ब्रेक लाग्छ। यसरी छोराले बोलेको उनीहरूले विश्वास नै गर्न सकिरहेका थिएनन्। फेरि एकचोटि भन, उनीहरू बारम्बार भनिरहेका थिए। जति नै भने पनि टोफुले त्यसपछि बोलेन। यसले बोल्यो, तिमीले सुन्यौ नि? उनी हस्बेन्डतिर फर्किँदै भन्छन् र टोफुलाई कसिएर अङ्गालोमा कस्छिन्। लाइट हाउसमा डगी दौडिएर आएको छ। टोफुको खेलौनाहरू उसले भेला पारेको छ। उसले मुखमा टेडी बियर बोक्छ। उता टोफुको बुवा पनि बिस्तारै पग्लिन थालेको थियो। छोराप्रति माया पलाउँदै गइरहेको थियो। अब ऊ पहिले जस्तो थिएन। उता रात परिसकेको छ। टोफु आउँछ भनेर डगी अझै उसैको आश गर्दै बाटो कुरेर बसिरहेको छ। यता टोफु ड्रइङ रुममा बसेर केही ड्रइङ गरिरहेको छ, केही चित्र बनाइरहेको छ। टोफु सुतिसकेको थियो। आमाले सबै कुरा भेला पारिरहेकी थिइन्। टोफुको ड्रइङ बुकमा उसको आमाको नजर पर्छ। उसले केही पोइन्टहरू बनाएको थियो, केही बिन्दुहरू बनाएको थियो। आमाले बसेर त्यो बिन्दुहरूलाई जोड्न थाल्छिन्। उनले एक एक पोइन्ट गरेर जोड्दै थिइन्। त्यो पोइन्टहरू टोफुले बनाएको थियो। त्यो पोइन्टहरू जोडिसकेपछि एउटा कुकुरको आकृति बनिन्छ। उनी अवाक रहन्छन्। बिहानै उनीहरू तीनजनै गाडी लिएर त्यही लाइट हाउसमा पुग्छन्। टोफुको आमाले भित्र हेर्छिन्, त्यहाँ कुकुर थिएन। टोफुलाई उसको बुबाले सोध्छ कि साँच्चै तिमी त्यो कुकुरलाई मिस गरिरहेको छौ? त्यो कुरा आमालाई भने थाहा थियो। के गर्दा पनि कुकुर नभेटेपछि उनीहरू घर फर्किन थाल्छन्। त्यतिकैमा उसको बुबाले भन्छ, घर जानुभन्दा अगाडि हामी कुनै पार्कमा जाउँ, एकछिन घुम्नुपर्छ, त्यसपछि घर जाने। उनले टोफुलाई घुमाउन चाहन्थे। खासमा उसले गरेको गल्तीको पश्चाताप गर्न चाहन्छ। उनीहरू खेलिरहेका छन्। आमाले केही खानेकुरा लिएर आऊ भन्छन्। ऊ केही खानेकुरा किन्न जान्छ। त्यही एड्रेस बताउने मानिसको दोकानबाट उसले चिकन ललिपप किन्छ। उसले लगेर टोफुलाई हातमा दिन्छ। उनीहरूले त्यो खानेकुरा खुवाउन कोसिस गरिरहेका थिए, तर टोफुले खाइरहेको थिएन। ती पिङ खेल्ने मानिसहरू चिच्याइरहेका छन्। टोफुको कानमा त्यो चिच्याएको आवाज पर्छ। ऊ फेरि कान थुन्दै कराउन थाल्छ। उसलाई सम्हाल्न आमालाई धौधौ परिरहेको छ। वरिपरिका मानिसहरूले उसलाई अनौठो मान्दै हेरिरहेका थिए। चिच्याउनबाट रोक्न कोसिस गरिरहेका थिए, तर ऊ केही गर्दा पनि मानिरहेको थिएन। एउटी सानी नानीले उसलाई सहयोग गर्न चक्लेट दिन खोज्छिन्। उसकी आमाले नजाऊ भन्दै तानेर लैजान्छन्। टोफुलाई जबरजस्ती बोकेर उसको बुबाले लैजान थाल्छ। डगी पनि अलिक पर त्यतैतिर छ। ऊ केही खानेकुरा खोजिरहेको छ। कुकुरको सुँघ्न सक्ने क्षमता तेज हुन्छ। उसले महसुस गरिरहेको थियो, पक्कै यतै वरिपरि टोफु छ। उसले यही महसुस गरिरहेको थियो। ऊ त्यो पार्कमा पुग्छ। उसले टोफुको गन्ध भेट्छ र उसले त्यो गन्ध पछ्याउन थाल्छ। तर त्यति बेरसम्ममा उनीहरू गाडीमा चढेर गइसकेका थिए। केही गर्दा पनि टोफुलाई डगीले भेट्दैन। टोफु स्कुलभित्र छ। बाहिर आमाले हेरिरहेकी थिइन्। उसलाई पर्खेर बसेकी छिन्। बाहिर प्रतीक्षा गर्दै गर्दा प्रिन्सिपलको छोरीको अटिजमको बारेमा ती महिलालाई सोध्न थाल्छिन्, जसले अस्ति ती छोरीलाई लिएर आएकी थिइन्। उनले सबै कुरा बुझ्छिन्। प्रिन्सिपलले यो कुरालाई स्वीकार गरेका थिए। सुरुमा आफ्नी छोरीलाई यस्तो समस्या भएको थाहा पाएर उसलाई पनि निकै चोट पुगेको थियो। एक दिन त उसले आत्महत्या गर्ने प्रयास पनि गरेको थियो, तर छोरीले उसको ज्यान बचाएकी थिइन्। त्यसपछि उसले यो सबै कुरा स्वीकार गरेको थियो। उसलाई लज्जा बोध हुँदैन, अब उसलाई लाज लाग्दैन। उसले सबै कुरा स्वीकार गरेको छ। टोफुको आमालाई ती महिलाले यो कथा भन्छन्। टोफुको आमालाई पनि केही राहत हुन्छ। उनले पानी खानलाई त्यो बोतलको बिर्को खोल्छिन्। बिर्को खोलेसँगै उनलाई केही कुरा याद आउँछ। त्यो लाइट हाउसमा यस्तै बिर्कोहरू धेरै थिए। छेउमा एउटा टेडी बियर पनि थियो। यस्ता रङ्गीन बिर्कोहरू धेरै थिए। उनले केही कुरा सोध्छिन्, पक्कै अब त्यो कुकुरलाई त्यहीँ भेटिन्छ, त्यहीँ पर्खिनुपर्छ। त्यो कुकुर त्यही लाइट हाउसमा भेटिन्छ। उनले यस्तै कुराहरू विचार गरिरहेकी थिइन्। हामी उसलाई त्यहीँ पर्खिनुपर्छ। त्यसपछि उनीहरू लाइट हाउसतिर जान्छन्। बाटोको छेउमै डगी हिँडिरहेको छ। उसैको आँखा अगाडिबाट त्यो गाडी जान्छ। उसले त्यो गाडीलाई चिन्थ्यो र टोफुलाई पनि देख्छ। ऊ पागल जस्तो भएर त्यो गाडी पछाडि दौडिन थाल्छ। मार तुफान दौडिन्छ, पछ्याउन थाल्छ। ऊ केही गर्दा पनि अगाडि पुग्न सकिरहेको थिएन। ऊ पछि पछि दौडिरहन्छ। एक्कासी टोफुले ऐना हेर्छ। त्यो ऐनामा डगी देखिन्छ। उसले डगीलाई देख्छ। फेरि उसले सधैँ गर्ने जस्तो गर्न थाल्छ। उसले केही भन्न खोजिरहेको छ। उनले पछाडि हेर्छिन्, त्यही कुकुर डगी कुदिरहेको छ। उनीहरूले गाडीलाई रोक्छन्। टोफु दौडिँदै आफ्नो प्यारो कुकुर भएतिर जान्छ। ट्राफिक सिग्नल रातो भएको थियो। डगी त्यही अडिन्छ, तर टोफुले यो सबै बुझ्दैन थियो। ऊ डगीतिर दौडिरहेको थियो। त्यतिकैमा एउटा ब्यालेन्स बिग्रिएको मोटरसाइकल देखा पर्छ। डिसब्यालेन्स भएको मोटरसाइकल दौडिरहेको छ। त्यतिकैमा अग्लो त्यो टावर जस्तोमा त्यो बाइक ठोकिन्छ। अब कुनै पनि बेला त्यो टावर जस्तो टोफुको टाउको माथि झर्न लागेको थियो। आमा बुवाले यो देख्छन्, डगीले पनि देख्छ। डगीले दौडिएर टोफुलाई पर धकेलिदिन्छ। उसको ज्यान जोगिन्छ। तर डगी भने जोगिन सक्दैन। उसलाई ढकेलेसँगै डगी भने भाग्न सक्दैन। उसलाई त्यो टावरले किच्याउँछ। टोफु रोइरहेको थियो। डगी त्यही मारिन्छ। उसको मृत्यु हुन्छ। त्यसपछि धेरै पहिलाको घटना एउटा देखिन्छ। टोफुको बुबाले कुकुर निकै मन पराउँथ्यो। यो कुकुर त्यही कुकुर थियो, उसले पालेको कुकुर त्यही कुकुर थियो। डगीको आमा, सुरुमा बच्चा जन्माउने कुकुर जसलाई एउटा सिकारीले पक्रेर लगेको थियो, त्यही कुकुर डगीको आमा थियो। टोफुको बुबाले पालेको कुकुर जब टोफु पेटमा आएको थियो, उसको बुबा निकै खुसी थियो। बच्चा जन्मिँदै गर्दा प्रेग्नेन्ट भएको बेला पशु घरमा राख्नु हुँदैन, त्यही भएर यो कुकुरलाई हामी घरमा नराखौँ। उनीहरू सल्लाह गरिरहेका थिए। गर्भवती हुँदा घरमा कुकुर पाल्नु हुँदैन भनेर उनीहरूलाई भ्रम थियो। उसकी हजुरआमाले यही अन्धविश्वास उसलाई सिकाएकी थिइन्। यही अन्धविश्वासले गर्दा उनीहरूले त्यो कुकुरलाई त्यागेका थिए। त्यो कुकुरलाई उनीहरूले एउटा गाउँको घरमा छोडेका थिए। त्यही घर पछि कन्स्ट्रक्सन कम्पनीले भत्काएको थियो। डगी पनि ठ्याक्कै आमा जस्तै थियो। र यसैसँगै यो फिल्म यहीँ सकिन्छ। यो फिल्मले के बताउन खोजिरहेको छ भने मान्छे र कुकुरको सम्बन्ध जन्मौ जन्मदेखिको हो। यो अबोध पशुलाई हामीले सक्दो साथ दिनुपर्छ, माया गर्नुपर्छ। अन्धविश्वासले गर्दा उनीहरूले डगीको आमालाई त्यागेका थिए। पछि त्यही डगीले गर्दा उनीहरूको बच्चामा सुधार भयो। आफ्नो ज्यान दिएर पनि डगीले उसको ज्यान बचायो। साथसाथै यो फिल्ममा अटिजमको कुरा पनि छ। अहिलेको जल्दो बल्दो समस्या, धेरै परिवार यो समस्याबाट जुधिरहेका छन्। भन्न सजिलो छ तर भोग्नेहरूलाई गाह्रो छ। जसरी टोफुको बुबालाई लाज लाग्थ्यो, यो कुरा उनले स्वीकार गर्न सकिरहेका थिएनन्। उता प्रिन्सिपलले त्यो कुरालाई स्वीकार गरेको थियो। यो सँगसँगै उसले जीवनलाई अगाडि बढाइरहेको थियो। यो कथामा यस्तै म्यासेजहरू छ। जनावरलाई माया गर्नुपर्छ, पशुलाई माया गर्नुपर्छ। विशेष गरी हाम्रो वरिपरि हुने, हामी सँगै बस्ने, हाम्रो सुरक्षा गर्ने यो कुकुरलाई र साथसाथै अरू जीवहरूलाई पनि, अबोध जीवहरूलाई माया गर्नुपर्छ। बोल्न नजान्ने पशुहरूलाई दया गर्नुपर्छ। हस् त आजलाई यति नै। यहाँलाई यो फिल्म कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त यहाँहरूको समय सुन्दर बितोस्। अहिलेको लागि बिदा हुन्छु। केही छैन भने पनि ABCD भए पनि लेखिदिनु होला कमेन्टमा। बाई।